टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 78.83 अङ्कले घटेको छ। आइतबार असोज 26 नेप्से परिसूचक 3.5 प्रतिशतले घटेर 2503.35 बिन्दुमा बन्द भएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले तीन दलका प्रमुख नेताहरूलाई विदाई गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। आइतबार सामाजिक सञ्जालमा एक भिडियो मार्फत उनले संवादको नयाँ वातावरण प्रारम्भ गर्न पनि आग्रह गरेका छन्। हमासले आफूसँग 20 बन्धक जीवित रहेको पुष्टि गरेको छ। आइतबार हमासले जीवित रहेका 20 बन्धकलाई हस्तान्तरण गर्ने तयार रहेको बताएको वाल स्ट्रिट जर्नलले जनाएको छ, तर बन्धकहरूको नाम सार्वजनिक गरेको छैन। आइसिसी टी20 विश्वकप एसिया प्यासिफिक क्षेत्रीय फाइनलको सुपर 6मा युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध ब्याटिङ गरिरहेका नेपालले पहिलो विकेटको रूपमा ओपनर कुशल भुर्तेललाई गुमाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सूचना तथा प्रसारण विभागबाट अनलाइन मिडियाको दर्ता र नवीकरण यथाशीघ्र सुरु गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आगामी कार्तिक 14 गते प्रदर्शनमा आउने चलचित्र परानको टिजर सार्वजनिक भएको छ।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।